2563औँ सत्व तथा प्राणीहरूको एकमात्र मार्गदर्शक सिद्धार्थ गौतम, उहाँको जन्म जयन्तीको पावन अवसरमा यहाँ उपस्थिति हुनुभएका धर्मावलम्बीहरू र बुद्ध प्रेमीहरू, अन्य अतिथिगणहरू सबैलाई मेरो तर्फबाट नमस्कार। र यहाँ योभन्दा अगाडि नै अध्यक्षज्यू र लामा गुरुहरू सबैले नै धेरै बुद्धको सन्देश तपाईँहरूलाई दर्शाउनु भइसक्नुभयो र त्योभन्दा धेरै मैले भन्छु जस्तो पनि लाग्दैन। र म आफैले पनि तपाईँहरूको सामुमा भन्नु पाउने एउटा ठुलो अवसर पाउँदाखेरि म आफै आभारी प्रकट गर्दछु। र आज पवित्र दिन, बुद्ध जन्मेको दिन भएको कारणले गर्दा र म पनि बुद्ध जीवनीलाई नै तपाईँहरू सामु दर्शाउन चाहन्छु। र त्योभन्दा पहिला यहाँ हामीले सजाएको छौँ यो हललाई, हामीले यो झन्डा भनौँ होइन, धर्च्यो अथवा यो एउटा आफ्नो धर्मको फ्ल्याग हो, यो उता छ। र यसको विषयमा 2 मिनट लिन चाहेँ। र पहिलो तपाईँहरूलाई म यो हाम्रो एउटा झन्डाको बारेमा भन्छु, यो 5 कलरको बारेमा। यो 5 कलर चाहिँ हाम्रो बुद्धिस्टको झन्डा हो र यसमा 5 कलर छ, माथि निलो, मुनिको पहेँलो, रातो, सेतो, खैरो। र यो 5 कलर भने पञ्च कलर पनि भन्छौँ नि त, पञ्चरङ। यो पञ्चरङले बनिएको चाहिँ हाम्रो बुद्धिस्टको झन्डा हो। र यो झन्डाले के देखाउँछ भन्दाखेरि यसको व्याख्या गर्ने धेरै तरिका छ। एउटा व्याख्या यस्तो छ, यो पञ्चशील। हामी बुद्धिस्टहरूले यो ध्वजा राख्ने बित्तिकै चाहिँ हामीले के जनाउँछ भन्दाखेरि हामीले पञ्चशीलको भित्रमा हामी पञ्चशीलले बाँधिएर बसेको छौँ है भन्ने हाम्रो एउटा सन्देश जान्छ, पहिला कुरो। र आज यहाँ हामीले यो धर्जो अब यो झन्डाहरू टाँगेर हामीले यहाँ सजाएको छौँ। हामी यो आज यसको छत्रछायामा बसेर चाहिँ हामी पञ्चशीलमा बाँधिएको व्यक्ति हौँ, हामी बुद्धिस्ट भनेर यसको एउटा पहिचान हो। र पञ्चशील भनेको के हो भन्दाखेरि अब यो धेरै व्याख्या गऱ्यो भने धेरै नै टाइम लिन सक्ला, अहिले बुद्ध जीवनी पनि छ अलग्गै, र त्यसैले म मोटामोटी तरिकाले भनिदिन्छु। पञ्चशील भनेको पहिलो हत्या हिंसा। बुद्धले भन्नुभएको पनि त्यही हो, हत्या हिंसा गर्नु हुँदैन। हत्या हिंसा गर्नु हुँदैन भन्नुको मतलब चाहिँ हामीले मान्छे नै मार्नु पर्दैन, त्यसलाई मात्रै हत्या हिंसा कहिले पनि भनिँदैन। हामीले सानो न सानो किरादेखि लिएर ठुलो प्राणीहरूसम्म हत्या गऱ्यौँ भने हत्या नै हो, हिंसा नै हो। हामीले नदेखेर अन्जानमै पनि हामीले कति कैयौँ कैयौँ प्राणीहरूको हत्या गरिरहेको छौँ, हिंसा गरिरहेको छौँ, त्यो हामीले अन्जान छौँ त्यसमा। र त्यसको प्रायश्चित गर्ने पनि हामीलाई उपायहरू धेरै छ, त्यस्तो नभएको पनि होइन। र हत्या हिंसा हामीले त्याग्नु पऱ्यो। झन् जानी जानी त हामीले त्यो हत्या हिंसा गर्ने नै भयो। त्यो त हाम्रो बुद्धिस्टले मात्रै भन्दैन, त्यो सबै धर्ममा पनि त्यही हो कुरा। र अहिले संसारकै माग पनि एउटा त्यही कुरा हो। किन भन्दाखेरि हामी संसारमा शान्ति चाहन्छौँ, कसैसँग भायोलेन्स, अब लडाइँ झगडा रूढिवादी हामी चाहँदैनौँ। एउटा शिक्षित समाजमा हुनु अथवा घर परिवारमा शिक्षित हुनुको लागि पनि हामीले पञ्चशील चाहिँ पालन गर्नुपर्छ। यदि पञ्चशील पालन गरेको व्यक्ति छैनौँ भने हामी शिक्षित हुन सक्दैनौँ। हामीले युनिभर्सिटी कहाँको कुनै के डिग्री नै पास गरेर शिक्षित हुन्छौँ भन्ने जस्तो लाग्दैन मलाई। किनभने त्यस्तो व्यक्तिहरू त पहिला बिन लादेनहरूले पनि कतिवटा डिग्री, कतिवटा पिएचडी गरेको थियो नि त, तर उनीहरू शिक्षित भएन होइन। अमेरिकामा यहाँ टावरहरू भत्काएर 10 दुनियाँ संसार नै एकताल हल्लाइदियो उनीहरूले भुइँचो लागेको जस्तो। तिनीहरूले युनिभर्सिटीहरू त कस्तो कस्तो पढे पढे नि, तर उनीहरू शिक्षित नभएको कारण त्यसलाई त शिक्षित भन्नु मिलेन। तर उहाँहरूलाई शिक्षित किन भन्नु नभएको कारण के हो भन्दाखेरि त पञ्चशीलमा नबाधिएको कुरा हो नि त, हत्या हिंसापट्टि गयो। त्यसै कारणले पनि हामी पञ्चशीलमा बाध्यौँ भने हाम्रो समाज सुध्रिन्छ, हाम्रो घर परिवार सुध्रिन्छ, त्यसै गरी देश सुध्रिन्छ भन्ने कुरा हो। र दोस्रो के हो, शील के हो भन्दाखेरि चोर डकाइती। चोर डकाइतीले पनि त घर परिवार फुटाउँछ, गाउँ समाज बिगार्छ होइन, देश बिगार्छ चोर डकाइती। चोर डकाइती भन्दाखेरि चाहिँ त्यो गनहरू बोकेर कुनै के के बोकेर घर लुट्नु, दोकान लुट्नु पर्दैन।
हामीले कसैलाई झुकाएर के हामीले हासिल गर्दैछौँ भने पनि त्यो पनि एउटा त्यसमै पर्छ कि। हामीले कुनै बाङ्गो टिरो गरेर पनि त हामीले त्यस्तो लिन सक्छौँ नि त, त्यो अर्को उपाय अप्नाएर एकैताल डाइरेक्ट मान्छे घरमा गएर घर फुटाएर नचोरेर चाहिँ हामीले अलिकति औँला बाङ्गो गरेर घिउ आउँछ भने जस्तो गरेर चाहिँ हामीले त्यो पनि गर्छौँ, त्यो पनि गर्नु भएन, होइन? अनि अर्को तेस्रो शील चाहिँ के हो भन्दा तेस्रो चाहिँ अनैतिक सम्बन्ध। अब हामी अनैतिक सम्बन्ध भनेपछि हामी लगभग अब पुरुष होस् या स्त्री होस् त्यो हामीले पालन गर्नुपर्छ। किन भन्दाखेरि अब त्यसले पनि घर फुटाइरहेको छ नि। हामी कुनै पराई पुरुष अथवा स्त्रीसँग त्यस्तो लागि पऱ्यौँ भने आफ्नो घर बिग्रिँदै जान्छ, घर बिग्रिसकेपछि समाज बिग्रिन्छ, समाज बिग्रिएपछि हाम्रो देशै बिग्रिन्छ कि। त्यसै कारणले त्यो पनि हामी शीलभित्रै बाँधिदिनु पर्यो, आफ्नै भित्रमा सीमित रहनु पर्यो, मतलब भन्नुको मतलब त्यो हो। र ढाँट्नु चौथोमा पर्यो, ढाँट्नु। ढाँट्नु भन्ने कुराहरू हामीले कुनै पनि ढाँटेर आफूलाई फाइदा हुने कुराहरू जस्तो, मतलब कसैलाई केही सानो कुरा ढाँटेर पनि के दुई चार पैसा कम पाउने छ भने त्यस्तो खालको व्यवहार हामीले गर्नु भएन। ढाँट्नु भनेको कुरा अब के नै ढाँटेर हामीले ठुलो ठुलो नै लुट्नु पनि पर्दैन, सानो सानो कुरादेखि नै छ हाम्रो, हो त्यो पनि पालन गर्नु पर्यो। र जाँड रक्सी भाङ धतुरो ड्रग इत्यादि नसालु पदार्थहरू खानु भएन, त्यसलाई पञ्चशील भन्छ। त्यो चाहिँ हाम्रो बुद्धको एकदम मुटु जस्तो हो कि, बुद्धको मतलब उहाँको मेन मूल मन्त्र जस्तो पनि हो त्यो पञ्चशील। त्यो पञ्चशील भन्ने कुरा चाहिँ हामीले घर परिवार त्यागेर राज्य त्यागेर बुद्ध जस्तो नै हामी प्रव्रज्या भएर चाहिँ जानुपर्ने आवश्यक पर्दैन। हामी एउटा गृहस्थी जिन्दगीमा गृहस्थी हुँदा हुँदै पनि हामीले त्यस्तो बिताउनु, त्यो पालन गरेर बिताउन सक्छौँ, हाम्रो जिन्दगी काट्न सहजै सक्छौँ, एकदम खुसीसँगले सक्छौँ। र त्यो पालन गरेको कारणले गर्दा त्यसको पुण्य फलले हामी बुद्धत्व प्राप्त गर्ने मार्ग पनि पाउँछौँ। त्यो पञ्चशील भनेको त्यत्तिको महत्त्वपूर्ण कुरा हो। शील भन्दाखेरि हामी अचम्म लाग्छ, तर त्यस्तो अचम्म लाग्नुपर्ने कुरा पनि हो केही छैन। अघि तपाईँहरूलाई मैले जुन कुराहरू दर्शाएँ त्यही कुरा मात्रै हो, त्यति त हामी सबैले गरि नै राखेको छौँ। र अझै पनि त्यसलाई हामीले धेरै राम्रो गर्ने अभ्यास गर्नुपर्छ। अघि उहाँहरूले भन्नुभयो धर्म भनेको अभ्यास सही हो, अभ्यास गर्ने हो। एकैतालमा यहाँ स्विच थिचेर बत्ती बले जस्तो कुनै पनि हुँदैन। र हामी एकैताल भोलि मर्नु बित्तिकै हामी स्वर्गमा जन्मिन्छौँ भनेर आज गर्दा हुने पनि होइन। अभ्यास गरेर चाहिँ त्यो हामीले बुद्ध ज्ञान प्राप्त गर्नुपर्ने कुरा हो। र अर्को तरिकाले यसलाई के भन्छ भने यही झन्डालाई भन्दैछु म, पाँच धातुमा पनि यसलाई गन्छ। पाँच धातु भनेको चाहिँ के हो भन्दाखेरि पानी, जमिन, पानी, आगो, वायु, आकाश। यो हामी संसारमा भएको प्राणीहरूको भित्रमा चाहिँ यो पञ्चधातु हुन्छ। पञ्चधातु यति छैन भने त्यो व्यक्तिलाई बिमार भेटेर अथवा के भएर हामी बस्नु सक्दैनौँ। मतलब पञ्चधातु बेगर हामीले जिउनु नै सक्दैनौँ, हामी मर्छौँ इत्यादि हुन्छौँ। कुनै धातु हाम्रो जिउमा शरीरमा कमी भयो हुनु बित्तिकै हामी बिमार हुन्छौँ। यो त बुद्ध धर्मले मात्रै भन्दैन, यो साइन्टिस्टले पनि यही कुरा गर्छन्, डक्टरले पनि। र यो पञ्चधातुकोले गर्दाखेरि चाहिँ हामी यो संसारमा भएको प्राणीहरू जीवित छौँ। त्यसैले यो सबैलाई समेटेर कलर पनि ठ्याक्कै मिल्छ। यो तलको यो पहेँलो, यो यताबाट यस्तो छ, यताबाट उँभो, तलको जमिन, पानी, आगो, हावा, आकाश, कलर पनि त्यही अनुसारले मिलाएको छ। त्यो लेभलले पनि हेर्छ यसलाई। अर्को तरिका एउटा छ फेरि। र अर्को चाहिँ के भने बुद्ध भगवान्ले प्रतिपादन गर्नुभएको वचनहरू छ, त्यो पालन गर्ने अथवा त्यो शिक्षा सिक्न चाहने व्यक्तिहरू सबै यो संसारभरिको बुद्धिस्टहरू तीन भागमा विभाजन गरिन्छ। यसलाई तीन भागमा विभाजन चाहिँ कसरी गरिन्छ भन्दाखेरि हिनायान, महायान र वज्रयान भनेर गरिन्छ। तीन यानभित्रमा गरिन्छ। बुद्धिस्ट हुन्छ भने त्यो तीन यानभित्रमा पर्छ, यदि बुद्धिस्ट होइन भने त्यो त कुरै भएन। र त्यो तीन यानहरूले चाहिँ बुद्धता प्राप्त गर्नुको लागि चाहिँ पाँच मार्ग अपनाउनै पर्छ। पाँच मार्गको ज्ञान उसले सिक्नै पर्छ, जान्नुपर्छ। र त्यो पाँच मार्ग के हो भन्दाखेरि सम्वर मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, आश्रय मार्ग, 5 मार्ग भन्छ। र हाम्रो त्यस्तो मार्ग भूमि भन्ने 10 भूमिमा हामीले पुग्नुपर्छ, धेरै छ। बुद्ध फिलोसफी भन्ने सानो कुरो होइन र त्यसै कारणले यसलाई 5 मार्गमा पनि हामीले जोड्न सकिन्छ। र अर्को उहाँ आयो हाम्रो जुन यो सम्बोटा लिपिमा लेखेको अक्षर भएको यो धर्जो लुङ्ता भन्छौँ हामी, पूजा गरिबस्ने मान्छेहरूलाई सबैलाई प्रायःलाई थाहै छ। र यसको चाहिँ अब कहानी के छ भन्दाखेरि इतिहासको कुनै समयमा पहिले अब हाम्रो यो संसारमा 6 लोकले संसार बनिएको छ भन्छौँ। संसार भनेको के हो भन्दाखेरि 6 लोक, 6 लोक भनेको के हो भने संसार, यो दुःखको संसार चाहिँ यो हो भन्छौँ नि। त्यस्तै 6 लोकभित्रमा देवलोक र असुरा लोक दुई लोक छ, उनीहरूको दुई लोक, त्यहाँबाट मनुष्य लोक अनि पशुलोक, प्रेतलोक, नर्कलोक भनेर आउँछ माथिबाट हो। र माथि देवलोक र असुरा लोकको चाहिँ लडाइँ हुँदो रहेछ। मतलब देवलोकको मान्छे, देवलोकमा जन्म लिनेहरूको चाहिँ कस्तो हुन्छ भने घमण्डी, एकदम घमण्डी हुन्छ उहाँ चाहिँ। त्यहाँ जन्म लिने व्यक्तिहरू जो पनि देवलोकमा हामी पनि मरेर त्यहाँ जन्मन सक्छौँ, हाम्रो पुण्य जे छ त्यो अनुसारले हामी जाने। त्यहाँ जन्मिँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब जे चिताए त्यही पुग्ने क्या, ठक्कै अगाडि आइपुग्ने। अब जे उनीहरूलाई दुःख भन्ने त उनीहरूले त क्षणिक थाहा छैन उनीहरूलाई, सुखै सुखले अब उनीहरूले मोज मस्तीमा बिताएर चाहिँ दुःख भन्ने देखेकै छैन उनीहरूले। र उनीहरूको त्यो एउटा एकदम घमण्डी। अनि असुरा लोकमा अब बिचरा उनीहरू असुराहरू के गर्छ भन्दाखेरि उनीहरूलाई चाहिँ दुःखै दुःख, उनीहरूले चाहिँ जे रोपे पनि अब एउटा घरको तला जस्तो हिसाब गऱ्यो भने यहाँ तल असुरा लोक पऱ्यो भने यहाँ देवलोक बस्छ भने तल चाहिँ एउटा केराको बोट रोप्यो भने बोट त तल बोट छ नि, तर त्यसको फल कहाँ आउँछ भन्दाखेरि माथिल्लो तलामा आइपुग्छ। अनि खाने को हो भन्दाखेरि देवलोकको देवताहरूले खाने। असुरा लोक त हेरेको हेरेको दुःख गर्ने, आफू खानु पाउँदैन, उनीहरूलाई चाहिँ रिस एकदम हो। त्यो यस्तो कारणले चाहिँ उनीहरू दुईको बिचमा लडाइँ भएछ। लडाइँ हुँदाखेरि चाहिँ असुराहरूले चाहिँ देवताहरूलाई हराएको रहेछ। हराइसकेपछि उनीहरूले कतै के गर्दा पनि अब त्यो आफ्नो लोक देवलोक देवताहरूले आफ्नो देवलोक चाहिँ हासिल गर्नु नसकेको कारणले अथवा आफूले फेरि लिनु नसके, अब असुरा लोकले असुराहरूले जितिहाल्यो लडाइँमा, लडाइँमा जितेपछि त उसको राज्य भयो नि त। अनि त्यहाँबाट अब आफ्नो राज्य लिनुको लागि उसले सकेन अब फाइट गर्दाखेरि देवताहरूले। त्यहाँबाट अन्तमा बुद्ध भगवान्लाई बिन्ती चढाउनु भएछ, हाम्रो यस्तो यस्तो भयो, के गर्नुपर्छ भनेर। त्यतिखेर चाहिँ बुद्ध भगवान्ले अनि घ्याल्छेन चेमो भनेर भन्छ है, खास पहिला निक्लिने यो घ्याल्छेन चेमो। तपाईँहरूलाई यसको फोटो तपाईँहरूलाई कतिलाई थाहा हुनसक्छ। घोडा एउटा हुन्छ, त्यसमा अरू अरू धेरै उयो हुन्छ, लेखेकोमा चाहिँ घोडा हुन्छ, अक्षर अलग अलग छ, यो सबै अलग अलग अक्षरको हो, अहिले म त्यो भन्दै जान्छु। र त्यसमा चाहिँ के भन्छ भन्दाखेरि घ्याल्छेन चेमो भन्छ त्यसलाई। खास लुङ्ता होस् या धर्जो, लुङ्ता भनेको यो डोरीमा टाङ्नेलाई लुङ्ता, धर्जो भनेको चाहिँ हामीले बाँसमा अथवा फलाममा यसरी गाड्छौँ नि, हो त्यसलाई धर्जो भन्छ। र त्यसमा अनि फर्स्ट बुद्ध भगवान्ले चाहिँ देवताहरूलाई चाहिँ धर्मदेशना, फर्स्ट धर्मदेशना के गर्नुभएछ भन्दाखेरि त्यो घ्याल्छेन चेमोको गर्नुभएछ। घ्याल्छेन चेमोको धर्मदेशना गर्नुभयो बुद्ध भगवान्ले देवताहरूलाई, र देवताहरूले त्यसको घ्याल्छेन चेमोको उपयोग गरेर चाहिँ आफ्नो लोक पाउनुभएछ, हासिल गर्नुभएछ। र त्यसको पुण्य त तपाईँहरूलाई अब मैले भन्नै परेन होइन, आफ्नो राज्य हारेर पनि यो के अरे घ्याल्छेन चेमो यस्तो लुङ्ताहरूको प्रयोग गरेर आफ्नो राज्य हासिल गर्नु सक्यो भने अब त्यसको पुण्य भन्नु परेन नि त होइन, तपाईँहरूलाई होइन, थाहा भइहाल्यो त्यति। र त्यहाँबाट पछाडि गएर अनि यो अहिले देवी देवताहरू इत्यादि गुरु रिम्पोछेहरू भगवानै हुनुहुन्छ, चेनरेसी हुनुहुन्छ, तारा देवीहरू हुनुहुन्छ, अन्य धेरै मन्त्रहरू भएको त्यसरी यो टाङ्ने चलन भयो, त्यसरी टाङ्ने चलन भयो। र हामी आफैले पनि अहिले घरमा पूजा गर्छौँ अथवा मेरो नानीको दशग्रह अरे म कुनै केमा काम गर्दैछु, मैले ल बिजनेस आजदेखि खोलेँ, स्टार्ट गरेँ, मेरो फलिफाप होस्, मलाई त्यहाँ पैसा आओस्, कुनै के लाभ होस् भनेर हामीले पूजापाठ गर्छौँ नि। त्यस्तै गरेर तपाईँहरूले यो धर्जो लुङ्ता राख्न सक्नुहुन्छ। तपाईँहरूको बाग्ना बित्दा, बाग्ना यो बिगाहरू पनि रोक्ने, तपाईँहरूको कुनै त्यस्तो अब बोक्सी डाइनी इत्यादि त्यस्तोहरूबाट पनि जुनै पनि शत्रुहरूबाट रोकथाम गर्छ। अनि तपाईँहरूको अब आफ्नो भाग्यलाई पनि उसले अब लक्की बनाउँछ, मतलब भाग्यलाई वृद्धि बनाएर आफूले चाहेको कुरा हासिल गर्नु सक्ने बनाउँछ, त्यस्तो क्षमता बनाउँछ उहाँले। र यो लुङ्ताको पनि त्यस्तो छ है, सर्टकटमा भन्नुपर्दा। र यो लुङ्ता राख्ने तरिकाहरू धेरै छ। अब अहिले गुरु रिम्पोछेको राख्छौँ हामीले, डोलमा तारादेवीको राख्छौँ, चेनरेसीको राख्दा हुन्छ, बुद्ध भगवान् स्वयंको राख्दा हुन्छ, घ्याल्चेन चेमो भन्ने छ त्यो पनि राख्छ। यहाँ अलग अलग छ, मैले अघि बिहान मात्रै हेरेको थिएँ यो चाहिँ, त्यो सबै राख्न सक्छौँ। यो सबै कारण त्यो हो, यो हामीले यहाँ हल सजाउनुको लागि कुनै एउटा झालर र झिलिक राम्रो देख्नुको लागि चाहिँ होइन, त्यो नसम्झिदिनुहोस्। यसको अति नै मतलब छ, यसको महत्त्वपूर्ण चिज हो यो, हाम्रो बुद्धिस्ट मात्रै नभएर यो संसारको प्राणीहरूको लागि पनि। उहाँहरूको मन्त्र भएको शक्ति, यो भगवान्हरूको आशीर्वादले गर्दाखेरि यो संसारको प्राणीहरूको कल्याण पनि हुन्छ। यो उसले लुङ्ताहरूले यसको हावा यस्तो यस्तो गरेर चलेर यसको हावा जति पुग्छ त्यति प्राणीहरूलाई, अथवा हामीले धरजोर गर्छौँ जहाँबाट देख्न सक्छ जुनै प्राणीहरूले, त्योहरूलाई उहाँहरूको दुःख यो संसारको दुःखबाट चाहिँ मोक्ष पाउँछ उहाँहरूले, दुःखबाट पार हुने उनीहरूलाई ऊर्जा शक्ति मिल्छ। र त्यो दुईवटा कुरा भयो, धेरै समय पनि छैन होला। र बुद्ध भगवान भनेर अघि नै पनि भन्नु भइहाल्यो, बुद्ध भनेको एउटा ज्ञान हो, कुनै व्यक्तिको नाम होइन। तपाईँ हामी सबै बुद्धता प्राप्त गर्न सक्छौँ, हामी सबै बुद्ध हुन सक्छौँ। र सिद्धार्थ गौतम जन्मिनुभन्दा अगाडि पनि यो चौथो बुद्ध हो, योभन्दा अगाडि तिनवटा बुद्ध गइसकेको हो र योभन्दा पछाडि आउने पनि बुद्ध मैत्री बुद्ध आउनुहुन्छ। उहाँको शासन 5000 वर्ष हो बुद्धको शासन। अहिले कति 2563 पुगिसक्यो। अब भनेपछि 2400 कति 2437 वर्ष छ, त्यो पछाडि मैत्री बुद्ध आउनुहुन्छ। र मैत्री बुद्ध आउने बित्तिकै यो बुद्ध भगवान् सिद्धार्थ गौतमको जुन अहिले यो मार्गदर्शन छ, यसलाई फ्याँक्ने, यो काम नलाग्ने भन्ने कुरा होइन, यसलाई नै अगाडि बढाएर जाने। र बुद्धको 12औं लीला छ। र बुद्ध भगवान्को अब लीला भन्नुपर्दाखेरि म जस्तो व्यक्तिले भन्नु सक्ने कुरा पनि होइन होला। 84,000 ग्रन्थ छ बुद्धको, 84,000 ग्रन्थ जान्नुपर्छ होला सायद। र के बुद्धता प्राप्त गरेको व्यक्ति नै चाहियो बुद्धको जीवनी भन्नुको लागि, म जस्तोले भन्ने त होइन होला। तर पनि अब हामीले अब अलिअलि सुनेको, दुई चार शब्द पढेको नाताले गर्दाखेरि जुन तपाईँ हामीले सुनिरहेकै पहिलादेखिकै कुराहरूलाई नै म दोहोऱ्याउन चाहन्छु, यसको कस्तो के हो भन्ने कुराहरू। र बुद्ध भगवान् अघिल्लो जन्ममा जुन यो जम्बुद्वीप पृथ्वीमा आगमन हुनुभन्दा अगाडि उहाँले कहाँ हुनुहुन्थ्यो भन्ने कुरा, उहाँ त्यति योभन्दा अगाडि चाहिँ उहाँले देवलोकमा देवताहरूलाई धर्म प्रवचन गरिबस्नु भएको थियो त्यति बेला। र देवलोकमा देवहरूलाई धर्मदेशना गरिबस्नु भएको बेलामा दशौं दिशाका बुद्ध र बोधिसत्वहरूले मनुष्य लोकमा तपाईँ धर्मदेशना गर्नु पाल्नुहोस् भनी बिन्ती चढाए अनुसार उहाँले यो जम्बुद्वीप पृथ्वीमा जन्म लिनुको लागि 12 लीला देखाउन 5 वस्तु उचित सम्झनुभयो। 5 वस्तु के हो भन्दाखेरि समय, स्थान, कुल, वंश, माता, त्यतिलाई चुन्नुभयो। देवलोकबाट आउनुभएको है बुद्ध भगवान। अनि त्यतिखेरको बुद्ध भगवानको समयमा समय कति थियो भन्दाखेरि 100 वर्ष आयु म्याक्सिमम राखेको हो। हुन त कुनै त अहिले पनि बढी ज्यादै पनि बस्छ, कुनै अब 80, अहिलेको हाराहारीमा यो 21औं शताब्दीमा 100 वर्ष राख्दैन अब यो ठुलो ठुलो विद्वानहरूले राख्दाखेरि। पहिला बुद्ध भगवानको पालामा चाहिँ त्यो हो। र यो पछाडि आयु भन्ने चाहिँ पछाडि घट्दै जाने हो। अबको लगभग 100-200 वर्ष पछाडि 60-70 वर्ष पनि बाँच्दैन नि त मान्छे। त्यसरी घट्दै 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 आयु घट्दै जाने हो। यो संसार पनि सकिँदै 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 जाने। फेरि त्यसलाई उठाएर ल्याउने चाहिँ मैत्री बुद्ध आउने हो खास हाम्रो बुद्धिस्ट शास्त्र अनुसार। र समय त्यो भयो, स्थान लुम्बिनी चुन्नुभयो उहाँले। अनि वंश शाक्य वंश भइहाल्यो, माता मायादेवीलाई चुन्नुभयो। अनि कोखमा बास लिने लीला फेरि। र एक दिन मायादेवी एक रातमा सुतिरहनु भएको बेलामा मध्य आकाशबाट एउटा सेतो हात्ती प्रस्थान गर्दै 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 आएर दायाँपट्टिबाट कोखमा बस्नुभयो। र त्यसको लगत्तै भोलिपल्ट मायादेवीले चाहिँ उहाँको गाउँमा एउटा सिपालु एकदमै जान्ने विद्वान ज्योतिषी हुनुहुँदो रहेछ। अनि मायादेवीले ज्योतिषीलाई गएर मैले राति यस्तो यस्तो खालको सपना देखेँ, यो के हो, यसको लक्षण के हो भनेर सोधखोज गर्नुभएछ। र ज्योतिषले के भन्नुभएछ भने राजकुलमा नवबालक जन्मनुहुन्छ, उहाँले राज्य सम्हाल्नुभयो भने चक्रवर्ती राजा हुन्छ र उहाँले राज्य त्यागी प्रव्रज्या भएमा बुद्धत्व प्राप्त गर्नुहुन्छ भनेर भन्नुभएछ। अनि त्यसको ठिक 10 महिनामा मायादेवी स्याहार सुसारका साथ माइत जाने क्रम मिलाई अनि लुम्बिनी बगैँचामा पुग्नुभएछ। र गएको अब हिँडेको थकानले गर्दा थकान मेटाउनुको लागि पनि उहाँले दाहिने हात पिपलको हाँगामा उठेर समातिरहेको बेलामा बुद्धले, सिद्धार्थ गौतमले आमालाई केही असर नपारिकन काखीबाट जन्मनु भएको, आमाको कोख मात्रै प्रयोग मात्रै गर्नुभएको भगवान् बुद्धले चाहिँ जन्मनु चाहिँ काखीबाट जन्मनु भएको है। पहिलाको जमानामा बुद्ध भगवान्को पालातिर जन्मने चार किसिमले जन्मन्थ्यो। मान्छे पनि त्यतिखेर। अहिले यो गुरु चाहिँ यहाँ फोटो हेर्नुहोस्, मूर्ति उहीँ हुनुहुन्छ, कमलको फुलबाट जन्मनु भएको है उहाँ, फेरि मान्छेको कोखबाट जन्मनु भएको होइन, अन्डाबाट जन्मने आर्यदेवहरू त्यस्तो खालको मतलब आर्यहरू सत्वहरू त्यस्तो खालको महान पुरुषहरू पनि हुनुहुन्छ पहिलाको जमानामा, त्यसको इतिहास अलग्गै छ। र बुद्ध भगवान् चाहिँ आमाको कोख चाहिँ प्रयोग गर्नुभयो उहाँले, जन्मनु चाहिँ काखीबाट जन्मनु। र जन्मने बित्तिकै उहाँले 7 पाइला चारै दिशामा हिँड्नुभयो र म यो संसारको सर्वश्रेष्ठ व्यक्ति हुँ भनेर उहाँले त्यस्तो भविष्यवाणी इत्यादि अनेकौँ गर्नुभयो। र त्यस पछाडि श्रावस्तीका राजगृह कौशाम्बीका राजाहरूको पनि सुपुत्र जन्मेका थिए त्यतिखेर। र त्यस्तो बोधि वृक्षहरू जस्तो उदुम्बरी फुल, उदुम्बरी फुल भनेको चाहिँ यो हामीले दिनमा तारा देखेको जस्तो हो, जताततै उम्रिने फुल होइन यो। र सिद्धार्थ गौतम जन्मेको बेलामा त्यस्ता त्यस्ता फुलहरू पनि अचम्मै उम्रिने, बोधि वृक्षहरू पनि एकदमै धेरै पलाउने जस्तो। अब त्यहाँ एकदम अनिकाल लागेको जग्गामा अब साकालै आयो नि त, अब सबैलाई सम्पूर्ण हुने, खानु पिउनु लाउनु सबै बाली नाली सब राम्रो हुने। र त्यस्ता त्यस्ता त्यहाँ 500वटा खानीहरू पनि उत्पन्न भएको रहेछ, त्यस्तो खालको उत्पन्न भएको रहेछ। र वरिपरिको सासाना राज्यहरूले पनि राजकुमार जन्मेको कारणले गर्दा राजालाई करहरू तिरेछन्, करहरू बुझाउने इत्यादि गर्नुभएछ। र त्यहाँका राजा अब आफ्नो काम कार्यहरू सबै अब सम्पूर्ण कार्यहरू सिद्ध भएर हर्ष अब खुसीले गदगद भयो होला नि त, गदगद भयो, उहाँको काम कार्यहरू सबै सिद्ध भएको कारणले गर्दाखेरि चाहिँ राजकुमार सिद्धार्थ भनेर नाम राखेको बाबुआमाले, राजकुमार सिद्धार्थ भनेर नाम राखेको। र त्यसपछि सातौँ दिनमा उहाँका आमा मायादेवी मृत्यु हुनुभयो, मृत्यु भई उहाँ देवलोकमा जन्म लिनुभएको हो। र सिद्धार्थ गौतमको हेरचाह चाहिँ कसले गर्नुभयो भन्दाखेरि कान्छी आमा प्रजापतिले गर्नुभएको हो। र उहाँका पिताका अनुसार राजकुमार सांसारिक सिप र कला विद्यामा एकदम दक्ष होस् भनेर उहाँको सोच विचार थिएछ। र त्यसै सोच विचार अनुसार राजकुमारले पनि एकदमै अब सांसारिक सिप कला शिक्षामा र आचार्य अर्जुनबाट उहाँले ज्योतिष शास्त्रहरू सिकेर अन्य गुरुहरूबाट भाषा अथवा लिपि 500 भाषा लिपि अनेकौँ सिपहरूमा उहाँ एकदम दक्ष हुनुभएछ। र उहाँले त्यस्तो सिपहरू एकदम दक्ष हुनुभयो र उहाँको सर्वोच्च कृतिमान हासिल गर्नुभएको रहेछ। र उहाँको सर्वोच्च कृतिमानलाई अरू मानिसहरूले, देवदत्ताहरू जस्तो अरू मानिसहरूले चाहिँ आरिस र घमण्ड देखाएर चाहिँ प्रदर्शन गर्नुको लागि आएको रहेछ। र प्रदर्शन गर्न आउँदाखेरि देवदत्ताले एक मुर्गीले हात्तीलाई मारिदिएछ त्यतिखेर। अनि सिद्धार्थ गौतमले त्यो मारेको हात्तीलाई आफ्नो खुट्टाको बुढी औँलाले 7 कोस पारी हुत्याइदिएर अहिले पनि त्यो हात्ती खोल्सा भन्ने डरलाग्दो एउटा हात्ती खोल्सा छ, त्यो जग्गा तपाईँहरू प्रत्यक्ष रूपमा जान सक्नुहुन्छ है। हात्ती खोल्सा भनेर अहिले पनि नामाकरण भएको छ। र त्यस्ता उहिलेको जमानामा अब बुद्ध भगवानको पालातिर त खेलहरू भन्दाखेरि यस्तो फुटबल, क्रिकेट, कोने के भन्ने, अमेरिकन फुटबल भनेर त थिएन होला नि त होइन, अवश्य पनि। अब बागचल भन्ने, जम्पिङ, स्विमिङ भन्नेहरू जस्तो रहेछ क्या त्यतिखेर। त्यस्ता त्यस्ता खेलहरूमा पनि प्रदर्शन गर्दाखेरि बुद्धले धेरै सबैलाई नै जित्नुभएको रहेछ, विजय गर्नुभएको रहेछ। र अन्तमा देवदत्ताले उहाँले धनुबाण हान्नेको प्रदर्शन गर्नुभएको छ। र देवदत्ताले धनुबाण हान्दाखेरि 1 कोस पारी उहाँले हान्नुभएछ र बुद्धले 12 कोस पारी पुर्याइदिनु भएछ। र बुद्ध भगवान्ले त्यो पनि विजय हासिल गर्नुभयो। र त्यस पछाडि अनि शाक्य वंशका वृद्धहरूको मत अनुसार सिद्धार्थ गौतमले अब विवाह गर्नुपर्छ भन्ने भनाइ रहेछ। र त्यो कुरालाई राजकुमारको छेउमा लिएर जाँदाखेरि अब राजकुमार तिमीले विवाह गर्नुपर्छ, यहाँ राजकुमारी भित्राउनुपर्छ भन्दाखेरि चाहिँ राजकुमारले के भन्नुभएछ भन्दाखेरि स्त्री भित्राउनु भनेको यो राजदरबारमा विष अथवा हात हतियार जस्तो धनुबाणहरू जस्तो भित्राउनुको अर्थ मात्र हो, त्यो भित्राए सरह हो। तर पनि पहिलाका बुद्ध र बोधिसत्वहरूले अब यो संसारको प्राणीहरूको कल्याण हितको लागि चाहिँ हित हुने काम गर्नुको लागि कुनै अपनाए काम त्यस्तो विवाह गरेर अपनाए जस्तो गरेर चाहिँ गर्नुभएको थियो र म पनि त्यसलाई अपनाउन चाहन्छु भनेर उहाँले भन्नुभयो। र अनि यस्तो यस्तो खालको लक्षण भएको, 5 लक्षण भएको स्त्री चाहिँ हेर्नुहोला भनेर चिठी लेख्नुभएछ सिद्धार्थ गौतमले। र उहाँको पालेहरूदेखि लिएर उहाँको दूतहरूदेखि लिएर राजाको दूतहरूदेखि लिएर सबै चारै दिशामा त्यस्तो खालको स्त्री, त्यस्तो खालको लक्षण भएको स्त्री खोज्दा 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 अन्तमा यशोधरालाई भेट्नुभएछ। र यशोधरासँग चाहिँ उहाँले पहिलाकै जुन उहाँले भन्नुभएको थियो त्यो 5 लक्षण भएको स्त्री, त्यही बमोजिम त्यही शर्त अनुसारले उहाँले विवाह गर्नुभएको रहेछ सिद्धार्थ गौतमले। र त्यसपछि विवाह गरिसकेपछि दरबारबाट कहिले पनि बाहिर ननिक्लेको राजकुमार एक दिन बाहिरको झलक र दृश्य हेर्ने मनसायले गर्दा उहाँले आफ्नो नौकर र रथ निकाली पहिलो पूर्वी ढोकाबाट निक्लिनु भएछ। पूर्वी ढोकाबाट निक्लिँदाखेरि अलिक हिँडेर पर जाँदाखेरि के देख्नुभएछ भन्दाखेरि वृद्ध मान्छे, हड्डी र छाला मात्रै भएको अनि लट्ठी टेकेर ढलमल गर्दै हिँडिरहेको देख्नुभएको रहेछ। त्यतिखेर अनि भगवान् अब सिद्धार्थ गौतमले नौकरलाई सोध्नुभयो, यो के हो भएको भन्दाखेरि नौकरले यो बुढो मान्छे हो, जन्मिसकेपछि हामी वृद्ध हुनुपर्छ, यो सबै यो संसारमा जति पनि मनुष्य जन्मिन्छ सबै यो अवस्थामा पुग्छौँ भन्दाखेरि सिद्धार्थ गौतम मन खिन्न भएर राजदरबार फर्कनुभएछ। र त्यसको भोलिपल्ट दक्षिण ढोकाबाट निक्लिनु भएछ। दक्षिण ढोकाबाट निक्लिँदाखेरि फेरि त्यही नौकर रथ, राजकुमार हो होइन, अब नौकर त लान्छै लान्छ, त्यो टाइममा रथहरू हुन्थ्यो, घोडाहरू हुन्थ्यो, अनि रथ निकालेर गएछ। जाँदाखेरि अनि बिरामले ग्रस्त भएको बुढो मान्छे देख्नुभएछ। र त्यतिखेर फेरि पनि नौकरलाई सोध्नु हुँदाखेरि नौकरले यो बिमारी भएको हो भनेर भन्नुभयो हुन्छ बुद्धलाई। र बुद्ध फेरि पनि मन खिन्नै भएर फर्कनुहुन्छ दरबारमा र त्यसको भोलिपल्ट फेरि पश्चिम ढोकाबाट निक्लनुहुन्छ। पश्चिम ढोकाबाट निक्लँदाखेरि बाटोमा फेरि पनि मान्छे मरेको लास बोकेर आफन्तहरू रुवाबासी भएर हिँडिरहेको बाटोमा देख्नुहुन्छ उहाँले। देख्नु हुँदाखेरि फेरि भन्नुहुन्छ, सोध्नुहुन्छ, यो के भएको हो, यो के हो भनेर सोद्धा, नोकरलाई सोद्धाखेरि यो मान्छे मरेको लास हो, हामी सबै पछि मरेर जाने बाटो यही हो भन्दाखेरि त झनै मन खिन्न भएर चाहिँ बुद्ध भगवान् दरबारमा फर्कनु भएछ। र अन्तमा उत्तर ढोकाबाट निक्लिनु भयो। उत्तर ढोकाबाट निक्लनु हुँदाखेरि चाहिँ एउटा भिक्षु मजाले हँसाइलो मुहार लिएर चाहिँ एकदम खुसीको साथमा बाटोमा हिँडिराख्नु भएको देख्नुभएछ। र त्यतिखेर फेरि पनि नोकरलाई सोध्नु भएछ कि बुद्ध भगवान्ले, यो के हो भन्दाखेरि चाहिँ अनि नोकरले यो चाहिँ संसारको दुःखमा बस्न नचाहने, संसारको दुःखबाट पार हुन चाहने व्यक्ति हो, यो शील पालन गरेर हिँडिरहेको व्यक्ति हो, यो भिक्षु हो, प्रव्रज्या भएको भिक्षु हो भनेर सिद्धार्थलाई सुनाउनु भयो। र त्यसो सुन्नु बित्तिकै अनि सिद्धार्थ एकदम खुसीले, ओ यो बाटो सही रहेछ, यो बाटो शान्ति मिल्ने रहेछ, हामीले यो बाटोबाट चाहिँ यो संसारको दुःखबाट मोक्ष पाउने रहेछौँ भनेर चाहिँ भगवान् बुद्ध खुसी भएर बाचा गरेर म यो बाटोमा लाग्छु भनेर बाचा गरेर आउनुभयो। अनि त्यो बाचा गरेर आउनुभयो र उहाँले अनि त्यहाँबाट प्रव्रज्या हुने कुरामा है, त्यहाँबाट बाचा गरेर आउनु, म भिक्षु हुन्छु, अब देश के अरे राजदरबार छोडेर जान्छु भनेर उहाँले बाचा गरेर आइसक्नुभयो। त्यतिखेर आएर त्यहाँबाट घरमा अब म दरबार छोडेर जानु, प्रव्रज्या हुनुको लागि त मैले पितालाई भन्नै पर्छ, यदि पितालाई भनेन भने यो कुरा हुँदैन भनेर चाहिँ उहाँले पितालाई भन्नुभएछ, अब म यस्तो यस्तो गरेर जान्छु, मलाई जानु दिनुहोस् भनेर सिद्धार्थ गौतमले पितालाई भन्दाखेरि चाहिँ पिताले भन्नुभएछ, त्यो चाहिँ हुनु सक्दैन, त्यो जानु मिल्दैन, अरू जे माग्नु छ माग्नु हो, म दिन तयार छु भन्दाखेरि चाहिँ सिद्धार्थ गौतमले के माग्नु भएछ भन्दाखेरि चाहिँ देखेर जन्मन्ने दुःख र वृद्धको दुःख र बिमारी दुःख र लास्टमा मृत्यु दुःख, मृत्युको दुःख हो। त्यस्तो चाहिँ नहोस् यो संसारमा, त्यसबाट चाहिँ हामी मोक्ष पाओस्, त्यो चाहिँ हामीले यो जन्मदेखि अर्को जन्मसम्म कहिले पनि त्यस्तो खालको दुःख भोग्नु नपरोस्, त्यो दिनु सक्नुहुन्छ भनेर चाहिँ आफ्नो पितालाई कुरा राख्नुभएछ। र दुःख भन्दाखेरि हामीलाई त्यो पनि म सानो छोटकरीमा भन्छु, किनभने हामी सबैले त्यो कुरा भोगेको छौँ, तर पनि हामीले त्यो याद गर्नु सक्दैनौँ, किनभने हामी सबै त्यही बाटो त हो नि भन्ने हाम्रो एउटा त्यो के भयो क्यारलेस टाइपले हामी जान्छौँ नि त होइन। हामीलाई त जन्मेदेखिकै मर्नेसम्म त दुःखै दुःख छ क्या खास गरी। हामी बिमार नहोस्, वृद्धै नहोस्, 21-22 वर्षको हट्टाकट्टै भए तापनि हामीलाई केही न केही कुराले दुःख छ नि त। आफूले चाहेको कुराहरू पाउँदैनौँ, कतै घर परिवारमा केही घटना भयो भने आफूलाई पिर छ, आफ्नै चिनोजानो साथीभाइ अथवा केही इष्टमित्र केही भयो भने पनि हामीलाई त्यसको विषयमा नै दुःख हुन्छ। त्यस्तो दुःखहरू त हामीले सानो नै मान्छौँ क्या, तर पनि मनुष्य चोला लिइसकेपछि हामीले दुःख चाहिँ के मान्छौँ भन्दाखेरि यो बुद्ध शास्त्र अनुसार चाहिँ जन्मनु, वृद्ध हुनु, बिमार हुनु, मृत्यु, त्यो चाहिँ अलिक ठुलो मान्छौँ, ठुलो इस्यु मान्छौँ। र जन्मनुभन्दा पनि हामी आमाको कोखबाट नै हामीले दुःख पाइराखेको हुन्छौँ। आमाको कोखमा अब आमा बाबाको मिलनले भित्र हुन्छ र तर हंसा चाहिँ कहाँबाट आउँछ? त्यो हंसा कुनै भगवान्ले बनाएर दिएको होइन। यदि हामीलाई मान्छेलाई भगवान्ले बनाएको हो भन्नुहुन्छ भने हामी सबै एकै नासे हुनु पर्थ्यो नि, एउटा कम्पनीको प्रोडक्ट जस्तो हुनु पर्थ्यो मतलब, तर त्यो हुनु सकेन नि। एउटै आमाको छोराछोरी त एटलिस्ट एउटा हुनु पऱ्यो नि त होइन, कम्पनी जस्तो भइहाल्यो नि त, त्यो होइन। तर आफ्नो कर्मको फलले गर्दाखेरि हामी यहाँ आइपुगेको भन्छौँ नि त। किनभने हामी यहाँ कोही अब हाम्रो बाँच्ने उमेर पनि अलग अलग छ, कोही 100 वर्ष होला, कोही 90 वर्ष होला, कोही 80 वर्ष, कोही पछि 20-22 वर्षमै पनि हामी मृत्यु हुन सक्छौँ होला। कोही हामी यहाँ धनी छौँ, कोही गरिब छौँ होला, कोही निरोगी, कोही रोगी होला, होइन, कोही होचो, कोही अग्लो, हर कुरामा हामी फरक छौँ कि यहाँ।
यो सबै भगवान्ले चाहिँ कसैले पक्षपात गरेर तिमी छोटो हुनु, तिमी बिमारी हुनु, तिमी गरिब हुनु भनेर कसैलाई पनि पठाएको होइन। यो भगवान्ले कहिले पनि गर्नु सक्दैन यस्तो। यो हामी अहिले जे छौँ यो हामी सबै कर्मको फल हो कि। अहिले हामी जे छौँ पूर्व जन्मको कर्मको फलले गर्दाखेरि चाहिँ अहिले हामी यो छौँ। अब अर्को जन्ममा हामी के हुनुपर्छ भन्ने कुरा चाहिँ यो कर्मलाई हेर्नु पर्यो हामीले। र त्यस्तै हामी आमाको कोखमा पनि त हंस कहाँबाट आउने? कुनै अर्को मान्छे कतै मान्छे मरेको हंस पो आएर बसेको हो कि, बा त नर्कलोकको प्राणीहरू मरेर आएर बसेको हो कि, बा त यो के अरे पशुलोकको कुनै भेडा बाख्रा इत्यादि गाई कुखुरा सुँगुर के के मरेर बातिएको हंस आएर बसेर पो हामी आएको हौँ कि। र त्यस्तै खालको एउटा हंस आएर त बस्यो नि त, आमाको कोखमा हंस आयो। हंस आएपछि हामी पनि भित्र अलिकति ठुलो हुँदै गयौँ, महिना अब धेरै हुँदै जाँदाखेरि हामी पनि ठुलो हुँदै जान्छौँ भित्र होइन। र त्यतिखेरको दुःखहरू चाहिँ हामीलाई थाहा हुन सक्दैन कि खास चाहिँ। आमाले चिसो भयो भने तातो पानी पिउनुहुन्छ नि, जो भित्र गर्भवती हुने आमाहरूले तातो पानी पिउँदाखेरि भित्र नानीलाई कतिको इफेक्ट पर्छ भन्ने कुराहरू थाहा हुँदैन कि, यो अन्दाज लाउँदैन। यो डक्टरहरू साइन्टिस्टहरू लाउनु सक्छ, यो लाउँछ, उनीहरूले भनिरहेको छ नि होइन। यो कुरा हामी यो धार्मिक क्षेत्रकै मात्रै नबोल्दा नि, यो त बुद्ध भगवान्ले पहिला बुद्ध भगवान्ले नै भनिराख्नु भएको कुरा है। अहिले यो साइन्टिस्टहरूमा यो कुरा आउँछ कि। र भित्र कोखमा हुँदाखेरि हामीलाई के हुन्छ भन्दाखेरि आमाले तातो पानी पियो भने चाहिँ हामीलाई आगोले डढेको जस्तो क्या फिल त्यस्तो हुन्छ, त्यस्तो खालको भावना हुन्छ भित्र। चिसो खाँदाखेरि तिर्खा लाग्छ नि आमालाई होइन, तपाईँहरू यहाँ सबै आमा हुनुहुन्छ, त्यो अनुभव छ तपाईँहरूलाई। तिर्खा लाग्दाखेरि चिसो पानी खान्छौँ नि, त्यतिखेर चाहिँ हिउँले पुरेर राखेको जस्तो चिसो हुन्छ भित्र नानीलाई। उसको हंस बसेपछि उसलाई पनि यो अनुभव हुन्छ हर कुराको। र आमाहरू अब सुत्नु पऱ्यो, सुत्दाखेरि चाहिँ एउटा ठुलो पहाडले थिचेको जस्तो हुन्छ उनीहरूलाई। हिँड्दाखेरि चाहिँ हुरी बतासले लगेको जस्तो भित्र नानी गर्भवतीमै त्यस्तो दुःख हुन्छ हामीलाई। र गर्भवतीबाट पनि हामी जन्मन्छौँ, 9 महिना पुग्छ, कोही 10 महिनामा जन्मिन्छ, कोही 8 महिनामा, 7 महिनामा पनि जन्मिने छ धेरै। र जन्मिँदा पनि दुःख छ। कुनै नानी जन्मिँदाखेरि आमा र नानी दुईजना नै सँगै मृत्यु हुने पनि दुःख छ। कुनै नानी बस्ने आमा मृत्यु हुने दुःख छँदैछ। र त्यस्ता खालको हामी गर्भबाट जन्मिँदा त्यो दुःख, जन्मको दुःख भन्ने चाहिँ त्यस्तो दुःखहरू छ, त्यो पनि धेरै छ होइन त्यस्तो। अब अनि सानोबाट हामीले जन्मिने बित्तिकै पनि त हामीले कपडाहरू नरम नरम जति सक्दो त नरम नरम ओछ्याउँछौँ, तर पनि उहाँलाई त्यो छाला नरम एकदम त्यो रगतकै डल्ला भएको कारणले गर्दा उहाँलाई काँडाले घोचेको जस्तो हुन्छ क्या त्यतिखेर नानीलाई। त्यो नानीले त भन्नु सक्दैन नि त, बोल्नु सक्दैन, बुझ्नु सक्दैन, त्यस्ता खालका दुःखहरू छन्। र हामी आमा नानीहरू आफैले पनि यो नानी अलिक ठुलो भइदिएको भए त के गरिदिन्थ्यो कि, के हुन्थ्यो कि भन्ने हामीले सोच्छौँ नि होइन। तर जति उमेर बढ्दै गयो तापनि उसको बुढो हुने र बिमार हुने मृत्यु हुने त नजिक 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 आएको हो नि त होइन। 10 वर्ष थियो भने 20 वर्ष हुँदाखेरि 60 वर्ष बस्छ भने त 40 वर्ष मात्रै रह्यो नि त। त्यो पनि 60 वर्ष बस्छ भने त 20-40 वर्ष त सुतेरै बित्छ, हाम्रो 20 वर्ष मात्रै जिउने त छ क्या जिन्दगी नै। उठेर ढलमल गर्ने, यो समाजसेवी कोनि के कता जाने, इभेन्टमा जाने, के गर्ने भने त 20 वर्ष त हो नि हाम्रो, 40 वर्ष त हामी सुत्छौँ नि। सुतेको बेला त मरेको लास बराबर। र त्यहाँबाट हामी वृद्ध हुन्छौँ। वृद्ध हुँदाखेरि हेर्नुहोस् हामी सबैले अनुभव छ क्या, तर हामी त्यो कहिले पनि फिल गर्दैनौँ। वृद्ध हुँदाखेरि हाम्रो हड्डी छालाहरू सबै सुकेर जान्छ, घुँडाको हड्डीहरू पनि फुल्लिएर बाहिर निक्लिन्छ, कता यो कुइनाहरू पनि एउटा हुन्छ नि, त्यस्तो खालको हामी आफै पनि पछि त्यो भोग्नुपर्छ। सबैले जन्मेपछि त्यो भोग्ने नै हो, त्यो कसैलाई दोष दिन मिल्ने पनि होइन, यो प्राकृतिक नियम हो यो। र सिधा टेक्दा पनि टेक्नु नसकिने, आफ्नो खुट्टाको पैतालाले थाम्नु नसक्ने होइन, ढलमल हुने, जिउ कुब्रिने, लट्ठीको सहारा चाहिने, र दाँतहरू पनि फुस्किँदै जान्छ। पछि हामी वृद्ध भएपछि दाँतहरू फुस्किएपछि हाम्रो बोली पनि नफर्किने। अहिले मैले यति बोल्दैछु भने पछि म एउटा दाँत साँत निक्लिसकेपछि म वृद्ध हुँदाखेरि मेरो बोली यस्तो आउँदैन हो। म आफूलाई त्यतिखेर पनि एउटा दुःख त कस्तो दुःख चाहिँ हुन्छ होला त्यतिखेर मलाई। र त्यहाँबाट आँखाहरू पनि कमजोर, टाढोको देख्नु नसक्ने, सानो नजिकमा पनि देख्नु नसक्ने, त्यतिखेरको पनि एउटा दुःख अलग्गै छ।
खाना खानु मन नलाग्ने, जिब्रोले टेस्ट नपाउने, त्यस्तो खालको दुःखहरू हामीले बिताइरहेका छौँ र बिताउनु पनि पर्छ। र त्यहाँबाट बिमार हुँदाको दुःख त अब त्यो हामी हर बिमार हुनेलाई सबैलाई थाहा छ होइन। बिमार भएर मर्ने र लास्टमा अन्तमा मर्नुपर्छ। मर्ने बेला मर्नु नसकेर अझै म त के हो झुन्डेर मरौँ कि आफै सुसाइड गरौँ के हो भन्ने खालको मान्छेलाई त्यस्तो खालको मनमा चोट पनि पुगेको हुन्छ। यो हामी कोही भित्र समाज कुरै हो। त्यस्तो खालको दुःखहरू चाहिँ तपाईँहरूलाई मैले सम्झाउनु र बुझाउनु खोजेको केही पनि होइन। किन भन्दाखेरि हामीले त्यस्तो खालको दुःख छ, हामी हट्टकट्ट भएको बेलामा, बिमार नभएको बेला, हामी नमरी अगाडि नै हामीले धर्मकर्म गरौँ भन्नु खोजेको चाहिँ हो। किन भन्दाखेरि हामीले धर्मकर्म गर्नुको लागि अब बुद्धिस्टै हुनुपर्छ भन्नेको पनि होइन। हामीले एउटा समाजसेवी गरौँ, कसैले लड्दैछ भने हामीले त्यसलाई उठाउँ होइन। कुनै एक समाज, गाउँ समाजमा हामी मिठो मसिनो बोलौँ, कुनैलाई आवश्यक परेको ठाउँमा खण्डमा हामी गइदिउँ, सघाइदिउँ, त्यो पनि पुण्य हो नि त। त्यो धर्म त हामीले जाँदा लान सक्छौँ नि। त्यतिखेर गरेको पुण्यहरूले लास्टमा गएर मरेर जाँदाखेरि हामीले एउटा भगवान्को नाम पनि पुगार्न सक्ने क्षमता चाहिँ त्यतिखेर आउँछ। यदि त्यस्तो गरेको छैन हामीले धर्मकर्म, धर्मको त ध पनि नजाने, कर्मको क पनि नजाने व्यक्ति हो भने त्यो मर्दाखेरि त्यसले केही पनि जानेको हुँदैन, अन्धकारमा हुन्छ। त्यो झन् मर्ने बेलामा आत्तिएर मर्नु भोलि छ भन्दाखेरि आजदेखि नै उसले नर्कको प्राणीहरू त्यो राक्षसहरू देखेर ऊ तर्सेरै मर्छ, त्यस्तो खालको अवस्था आउँछ है त्यो। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो शरीरहरू हट्टाकट्टा भएको बेलामा धर्मकर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसमा जनाएको मात्रै हो जस्ट। र त्यस्तो खालको दुःखबाट चाहिँ मलाई बच्ने शक्ति दिनुहोस् भनेर चाहिँ सिद्धार्थ गौतमले आफ्नो पितालाई भन्नुभएको होइन। पिताले भन्नु हुँदाखेरि म त्यस्तो दिनु सक्दिनँ, अरू केही माग भन्नुभयो। अब त्यस्तो के माग्नु होइन, त्यो माग्नै सक्यो। अब भगवान् बुद्धले पहिला नै वाचन गरिसक्नुभयो, बाचा खाइसक्नु भएको छ। अब म यहाँ राज्य छोडेर पराज्य भएर चाहिँ म भिक्षु भएर बस्छु भनेर उहाँले पहिल्यै सोचिसक्नुभयो। र त्यहाँबाट अब भगवान् सिद्धार्थ गौतम चाहिँ भाग्नेको साँठगाँठ भइसकेको थाहा भयो राजालाई। राजालाई थाहा भइसकेपछि अब राजदरबार हो, पाले हुन्छ, उहाँको संरक्षण हुन्छ, बडीगार्डहरू सबैलाई चङ्खो भएर बस्नु, यस्तो यस्तो भाग्नु सक्छ, होसियार गरेर उहाँलाई राम्रो संरक्षण गरेर राख्नु भनेर भनिन्छ। र भगवान् बुद्ध राति नै सबै निधाएको बेलामा उहाँको बुद्ध बोधिसत्वको शक्ति सिद्धिहरूले गर्दाखेरि उहाँ निधाएको बेलामा उहाँ भाग्न सफल हुनुहुन्छ। त्यहाँबाट भागेर जानुहुन्छ। भागेर जाँदाखेरि चैत्य भन्ने एउटा छेतेन नामडक डुङ भन्छ, खासै छेतेन नामडक हाम्रो जुन लिपि भाषामा त्यसलाई विशुद्ध चैत्य भन्छ। त्यहाँ पुग्नु भएर उहाँले केस खौरिनु भयो क्या। त्यहाँबाट उहाँले त्यहाँ गएर केस खौरेर चाहिँ उहाँ भिक्षु हुनुभएको हो। र त्यहाँबाट उहाँले धेरै गुरुहरूबाट ध्यान र समाधिको ज्ञानहरू सिक्नुभयो र छिनमै उहाँले त्यो हासिल गर्नुभयो। र त्यो ध्यान र समाधिको ज्ञानले चाहिँ, त्यसको सिद्धिले चाहिँ बुद्धता प्राप्त गर्नु सक्दैन भन्ने चाहिँ उहाँले थाहा पाउनुभएछ। थाहा पाइसकेपछि त्यहाँबाट उहाँ नैरञ्जना भन्ने अहिले त्यहाँबाट हिँड्नुभयो। फेरि त्यहाँबाट त्यो छोडेर अब यहाँबाट बुद्धत्व प्राप्त गर्नु सक्दिनँ यो ज्ञानले, मैले शक्ति त पाउनुभयो, केही शक्तिहरू त पाउनुभयो त्यस्तो होइन, सांसारिक शक्तिहरू धेरै पाउनुभयो, ज्ञानहरू पनि धेरै पाउनुभयो, तर त्यो ज्ञानले पनि बुद्धत्व प्राप्त गर्नु सक्दैन रहेछ भन्ने उहाँले थाहा पाइसकेपछि त्यहाँबाट पनि उहाँ कठोर तपस्या बस्नुलाई त्यहाँ छोडेर निक्लिनु भयो। निक्लिएर जाँदा जाँदा नैरजानी भन्छ अहिले, त्यो बिहार स्थितिमा पर्छ। नैरजानी भन्ने समुद्र छ, त्यो समुद्र त होइन, त्यो खास हिउँदोमा सबै सुक्छ, बर्खामा भने ठुलो हुन्छ है। त्यसमा त म त धेरैपल्ट गइसकेको। अनि त्यहाँ गएर चाहिँ उहाँले तपस्या गर्नुभयो, 6 वर्षको कठोर तपस्या। 6 वर्ष तपस्या गर्नु हुँदाखेरि त्यतिखेर उहाँले चाहिँ के सेवन गर्नुभएको छ भने 6 गेडा अन्ना 6 थोपा पानी मात्रै सेवन गरेर चाहिँ 6 वर्ष तपस्या गर्नुभएको हो। त्यहाँबाट तपस्या गर्नुभयो, तपस्या गर्नुभयो। त्यहाँबाट तपस्या गरेर उहाँलाई फेरि दशौँ दिशाका बुद्ध बोधिसत्वहरूले उहाँलाई बुद्धगया, अहिले बुद्धगयामा आइपुग्नुहुन्छ। उहाँ बुद्धगयामा आउनुहोस् भनेर सबैले बिन्ती चढाउँदा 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 चाहिँ उहाँले त्यहाँबाट तपस्या भङ्ग गरेर बुद्धगया पिपलको बोटमुनि आउनुभयो। त्यतिखेर पनि उहाँ बुद्धत्व प्राप्त गर्नुभएको छैन, बुद्ध ज्ञान उहाँले प्राप्त गर्नु भइसकेको छैन। धेरै ज्ञानहरू, बोधि ज्ञानहरू त्यस्तोहरू के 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 पाउनुभएको छ, हासिल गर्नुभएको छ, तर बुद्धत्व प्राप्त गर्नुभएको छैन त्यतिखेर। अनि त्यतिखेर उहाँलाई त्यतिखेर तपस्या बस्दाखेरि चाहिँ उहाँको हड्डी र छाला मात्रै भएको होइन, त्यस्तो थियो नि त। त्यतिखेर सुजाताले खिरहरू चढाउनु भएको क्या, खिरहरू चढाउँदाखेरि उहाँको शरीरहरू उज्यालो भएर एकदम होइन, अब उज्यालो प्रकाश ज्योति बले जस्तो उहाँको त्यस्तो शरीरहरू भएको थियो। र त्यतिखेर अनेकौँ चढाउनु भएको थियो। अब त्यहाँको उहिलेको जमानामा गाउँ समाजमा घाँसहरू जस्तो के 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 अब त्यतिखेर चढाउने चलन रहेछ, सायद यस्तो के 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 अहिलेको जस्तो थिएन। र त्यहाँबाट आउँदा आउँदा अनि बुद्धगयामा आउनुभयो। बुद्धगयामा अहिले पूर्वपट्टि पर्छ पिपलको बोट, बुद्धगयाको ठ्याक्कै मन्दिर छ त्यो पूर्वपट्टि पर्छ। त्यो पिपलको बोटमा उहाँले आसन बनाएर, मतलब त्यो घाँसको आसनहरू बनाएर आसन ग्रहण गर्नुभयो। आसन ग्रहण गर्नु हुँदाखेरि उहाँले एउटा बाचा गर्नुभयो कि म यहाँबाट बुद्धता प्राप्त नगरेन्जेलसम्म चाहिँ म यहाँबाट उठेर जान्न अथवा हल्लिँदिनँ भनेर उहाँले त्यहाँ बाचा गर्नुभयो। त्यहाँबाट उहाँले बाचा गरेर त्यहाँ तपस्या त्यस्तो खालको बस्नु हुँदाखेरि चाहिँ अनि मारहरू मतलब उसलाई डिस्टर्ब गर्नुहरू त्यस्तै आउनुभयो। अब धेरै परीहरू जस्तो भएर होइन, उनीहरूले आफ्नो अङ्गहरू के के देखाउनु भयो, त्यहाँ प्रदर्शन गर्ने जस्तो, नाच दिने जस्तो के के इत्यादि उहाँले अब त्यस्तो खालको त्यहाँको वातावरण बनाइदियो अन्यहरूले, मारहरूले। र त्यतिखेर त्यस्तो परीहरू सुन्दरीहरू आउँदाखेरि पनि उहाँले एकै अब उहाँको जुन ज्ञानको शक्तिले गर्दाखेरि वृद्ध आमाहरू जस्तो होइन, दाँतै नभएको आमाहरू जस्तो बनाइदिने, केशहरू सबै फुलेको इत्यादि त्यस्तो बनाइदिएर उहाँ त्यो मारहरू पनि लाज शरमले उहाँलाई माफी माग्दै गएको त्यस्तो खालको थियो। र त्यहाँबाट मारहरूले पनि त्यस्तो गरे। अनि धनुबाणहरू ल्याउने, हात हतियारहरू ल्याएर हान्ने, काट काट मारमार भने जस्तो गर्ने बुद्धलाई। त्यतिखेर गर्दाखेरि हात हतियारहरूले काट काट मारमार गरेर फालेको हतियारहरू सबै फुलमा परिवर्तन भयो। र काट काट मारमार भनेको शब्दहरू सबै धर्म देशना भएको, धर्म प्रवचन जस्तो भएको, धर्मको शब्दमा भयो सबै। त्यस्तो भएर अनि त्यहाँ पनि मारहरूलाई उहाँले विजय गर्नुभयो। र त्यहाँबाट उहाँले बुद्धत्व प्राप्त गर्नुभएको। त्यहाँबाट त्यो धर्म सबै मारहरूलाई जितेर चाहिँ उहाँले त्यो पिपलको बोट मुनि चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको उहाँले। र उहाँले त्यस्तो अमूल्य चिज एकदम कष्ट गरेर, अब बुद्धको जीवनी त एकदम होइन कष्ट छ देख्यौँ त हामीले, कष्ट गरेर पाउनुभएको ज्ञान चाहिँ अब नर्मल मान्छे योहरूले बुझ्नु सक्दैन, यो प्राणीहरूले बुझ्नु सक्दैन भनेर चाहिँ बुद्धलाई एकदम चिन्ता भएर चाहिँ उहाँ जङ्गलमा गएर बस्नुभएछ कि। जङ्गलमा अब म यो मेरो धर्म चाहिँ अब कसैले काम नलाग्ने भयो, यो संसारको प्राणीहरूको कल्याण नहुने भयो, कसैले पनि बुझ्नु नसक्ने भयो, अब म चाहिँ जङ्गलमा गएर बस्छु भनेर चाहिँ उहाँले जङ्गलमा गएर एक हप्ता जस्तो बस्नुभएछ। एक हप्ता जस्तो बस्नु हुँदाखेरि अनि संसारको फेरि देवी देवताहरू, ब्रह्मा, इन्द्रहरू सबै हुनुहुन्छ है त्यतिखेर चाहिँ उहाँहरू देवताहरू। उहाँहरूले तपाईँ धर्मदेशना गर्नु आउनुपर्छ भनेर बारम्बार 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 बिन्ती चढाएर चाहिँ बुद्ध भगवान्ले फेरि ल्याउनु भएको धर्मदेशना। र धर्मदेशना गर्नु हुँदाखेरि फर्स्ट धर्मदेशना गर्नु, अब धर्मदेशना गर्दाखेरि उहाँले बुद्ध भगवान्ले पहिला नै निहाल्नु भइसक्यो, अब मेरो धर्म त कसैले नबुझ्ने भयो, बुझ्ने दक्ष भएको मान्छे को पाउँछ होला भन्दाखेरि अब उहाँको जुन बोधि सिद्धिले चाहिँ निहालेर हेर्दाखेरि चाहिँ पाँचवटा भिक्षु देखेको छ। पाँचवटा भिक्षुसँग अन्य धेरै मान्छेहरूले जे होस् अब धर्म सुन्नुभएको छ। त्यो फर्स्ट धर्म देशना गर्नु हुँदाखेरि चाहिँ बनारसमा धर्म देशना गर्नुभयो पाँच भिक्षु। त्यतिखेर चार आर्य सत्य, अघि नै उहाँले पनि यहाँ हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, चार आर्य सत्य धर्म प्रवचन गर्नु, फर्स्ट धर्म प्रवचन चाहिँ त्यो हो उहाँको धर्मदेशना। र सेकेन्डको धर्मदेशना भन्ने गिद्धे कोठी भन्छ अहिले। यो गिद्धे कोठी भनेको चाहिँ बिहारमै पर्छ। बिहारमा कहाँ पर्छ भने बोधगयाबाट झ्यागो खुम्बुरी भन्छ यसलाई हाम्रो जुन हाम्रो भोट भाषाबाट। त्यहाँ जानु पर्छ। यस नालन्दा विश्वविद्यालय नालन्दाको वरिपरिमै पर्छ हो। त्यहाँ हामीले त्यो पवित्र स्थलहरू पनि हामीले दर्शन गर्न सक्छौँ। त्यहाँ चाहिँ दोस्रो धर्मदेशना गर्नुभएको, त्यतिखेर उहाँले शून्यताको धर्मदेशना गर्नुभएको थियो।
र त्यस्तो विनय सूत्रका धर्मदेशना वैशालीमा गर्नुभएको थियो र त्यस्तै धर्मदेशना गर्नुभयो। र अन्य कालाचक्र जस्तो अमरवादी भन्ने जस्तो धेरै देशमा, अब धेरै देश मतलब इन्डियाको धेरै प्रान्तमा गएर उहाँले गर्नुभयो। त्यसरी कालाचक्रहरू जस्तो इत्यादि उहाँहरूले धर्मदेशना गरेर संसारको प्राणीहरूको कल्याण गर्नुभएको थियो। र अन्तमा उहाँको महापरिनिर्वाण हुने बेलामा चाहिँ र उहाँको चेलाहरूलाई उहाँले भन्नुभएको थियो, अब तिमीहरूले पछि बुद्ध देख्दैनौ, अहिले राम्रो हेर मलाई भनेर उहाँ बुद्ध आफैले स्वयंले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो कि। त्यसो भनेर अनि उहाँले लास्टमा गएर चाहिँ कुशीनगर भन्छ, कुशीनगरमा उहाँ के अरे उत्तर फर्केर सिंहको सुताइमा उहाँ महापरिनिर्वाण हुनुभएको। उत्तरपट्टि सुतेर महापरिनिर्वाण हुनुको कारण चाहिँ के हो भन्दाखेरि भगवान बुद्ध आफैले पनि त्यतिखेर बाणी गर्नुभएको छ कि यो बुद्ध धर्म भनेको चाहिँ पछि उत्तरपट्टि जान्छ है भनेर। अहिले हेर्नुहोस् युरोप, अमेरिका होइन, हाम्रो जुन बुद्ध जन्मियो भन्छौँ नेपालमा, हामी ठुलो ठुलो नारा लाउँछौँ होइन, तर बुद्धको ज्ञान त ब पनि जान्दैन, त्यस्तो छ नि। अहिले हामी यहाँ अमेरिकामा आएर चाहिँ हामी बुद्धिस्ट भनेर चाहिँ हामी लागि परिरहेको छौँ कि फेरि अब यो उत्तर दिशा पऱ्यो नि त। त्यो पहिला बुद्धकै सायद बाणीले नै गर्दा नै होला। र यहाँको खैरेहरू एक्टरहरू हेर्नुहोस्, यो रिचार्ड गियर भन्नेहरू जस्तो, स्टेभेन साइकल भन्नेहरू जस्तो, यिनीहरू हलिउडको स्टारहरू हो, यिनीहरू बुद्धिस्ट प्योर हो कि। उता युरोपतिर हेर्नुहोस्, अहिले यता अमेरिकातिर पनि चर्चहरू बेचेर धमाधम बुद्धिस्टले किनिरहेछ। यहाँ त झन् चर्चहरू किन्नुपर्ने हो नि त, गुम्बा चाहिँ बरु किनेर चर्च बनाउनु पर्ने ठाउँ चाहिँ हो नि त हेर्दाखेरि होइन, तर चर्चहरू बेचिरहेको छ क्या अहिले। यो कारण छ नि। अहिले यहाँको साइन्टिस्टहरू सबसे टप, वर्ल्डको सबसे टप साइन्टिस्टहरू सबै बुद्धिस्ट फिलोसफी हेर्दछ क्या। ज्ञान भएको मान्छेहरू चाहिँ बुद्धिस्ट फिलोसफी हेर्छ। त्यस्तै कारणले अनि उत्तर दिशामा पछि चाहिँ उत्तर दिशापट्टि जान्छ है यो धर्म भनेर चाहिँ बुद्ध भगवान्ले पहिला नै बाणी गर्नु, महापरिनिर्वाण हुनुभन्दा अगाडि नै बाणी गर्नु भइसकेको रहेछ कि। अनि युरोप, अमेरिका अनि उहाँ महापरिनिर्वाण भइसकेपछि उहाँको रिङसेल अस्तु भन्छन्, अस्तुहरू चाहिँ अब इत्यादि श्रीलङ्का, बर्मा, कता म्यानमारतिर धेरै ठाउँमा अहिले हामीले रिङसेल अब बुद्धगयामा हामीले त्यो प्रत्यक्ष रूपमा देखेको छौँ। रिङसेलको दर्शन गर्न आउनु रे भन्छ, कहाँबाट ल्याएको भन्दा श्रीलङ्काबाट भन्छ। अब छक्क पर्ने कुरा हो नि त। जन्मिने चाहिँ लुम्बिनीमा, ज्ञान प्राप्त गर्ने इन्डियामा, उसको जुन मेन मुटुहरू जस्तो रिङसेलहरू सबै अर्को देशमा, त्यहाँबाट फेरि यता ल्याउनु पर्ने। अब त्यस्तै किसिमले अहिले हाम्रो नेपालमा त्यस्तै भइरहेछ नि त। नेपालमा बुद्ध जन्मे ज्ञानहरू सबै युरोप र अमेरिकामा आयो, सबै यहाँको किताबहरू जुन बुद्ध शास्त्र सबै ट्रान्सलेट भएर यता आएको छ, पछि फेरि यताबाट नेपाल चाहिँ लान्छ है, त्यो चाहिँ स्योर हो। र टाइम पनि धेरै छैन होला अब सायद होइन, पूजा पनि अलिअलि गर्नुपर्ने के के कार्यक्रमहरू होला। अनि आजको लागि यति नै। सबैले राम्रोसँगले सुनिदिनु भयो, सबैलाई फेरि पनि मेरोबाट नमस्कार, तस्दिने शुभमङ्गल। फेरि कुनै समयमा भेटौँला। धन्यवाद।